के को लाइन हो यो? कुनै हो?
फर्सीको जुन ठुल्ठुलो काटेको हुन्छ नि, त्यसले चाहिँ मासु भन्दै विरोध गर्दै बस्छ क्या। बाँसको सोफा छ है।
बाँसको सोफा छ। ल ल, यसरी चाहिँ नि चाम्रे पाकिरहेको छ साथीहरू। ल, शमला दिदीले कहिले हो कहिले घर किनिसक्नु भएको छ। दार्चुलादेखि फर्केर आउँदाखेरि उहाँ चमत्कारै भइसकेको रहेछ होइन? कहिले लिनुभयो? ल साथीहरू, यति बेला भने चाहिँ म ठ्याक्कै यो खाना खाने किचनमा यति बेला हामी छौँ भनेदेखि तल काम भइ नै रहेको छ। सम्पूर्ण श्रमदाताहरू तल पनि हामी देखिरहेका छौँ भनेदेखि यति बेला चाहिँ नि खाना खानेको लाइन हामी यहाँ देख्न सक्छौँ साथीहरू। तपाईँले हेर्नुहोस् त ल। ओहो दाजु, यो के को लाइन हो यो?
हौ हजुर, यो खाजा पानी हजुर, खाजा।
खाजा खानाको लाइन हो।
हजुर, खाजा खानाको खाजा पनि।
भोक हो, भोकले यति बेला उहाँहरू
खाइसक्नेहरू चाहिँ हामी तलतिर जाउँ भन्ने कुरा जानकारी आएको छ।
भोकले यति बेला सबैजना श्रमदाताहरू चाहिँ नि यसरी लाइनमा बसिराख्नु भएको छ साथीहरू। तपाईँले यहाँ देख्न सक्नुहुनेछ। ल, खाना खाने काम पनि यसरी भइरहेको छ। के को मासु छ दाजु? खसीको हो?
कुन च्यानल हो? खसीको मासु हो?
खसीको मासु हो यो?
एकदम हेर्नु त, यो खसी हो क्या?
खोइ छैन त खसीको मासु।
फर्सी।
फर्सी? ए ल साथीहरू, साह्रै मासु भात
धन्यवाद।
अन्त छ न अझ पहिलो दिनमा एकदम एकदम।
खानुहुन्छ भनेर भन्नुहुन्छ होइन? तपाईँले यति बेला यहाँ देख्न सक्नुहुनेछ फर्सीको रहेछ। म त खसीको भनेर भन्नुभयो कि थोडा झुक्किए पनि साथीहरू है।
हजुर
मासु भात मात्रै खान्छ भन्छ नि दाजु।
हजुर, यो हाम्रो मासु नै हो। अब हाम्रो क्षमता यति नै छ होइन, मासु नै बराबरी हो। हामी अघाउन हो काम गर्ने मान्छेलाई, श्रमदाताहरूलाई, र मासु सोसर नै हो।
हजुर हजुर
अब मासुको लागि अब दाताहरूले दिनु भने मासु खानै पर्यो किनेर।
हो
अब खाइएन भने त्यो शीर्षकमा दिएको फेरि राखियो भने त्यो दाताहरू रिसाउँछ।
हजुर
त्यसले गर्दाखेरि त्यो भन्ने व्यक्तिहरू आफै आउनुहोस् न, तपाईँहरू पनि काम गर्नु, मासु भएको बेला मासु मजाले खानुपर्छ काम गरेर भन्ने।
होइन, यस्तो हो, मासु खानु भनेर दिएको पैसाले मासुै खानु हो नि त, होइन?
हजुर हजुर, दाताले रिसाउँछ नि फेरि त्यो पाएन भने।
दाताले है। तर अब कतिपय आलोचकहरूले चाहिँ नि अब मासु खायो भन्छन् होइन, के के भन्छन्।
त्यो विरोधीहरू हुन् ती सबै, किनभने उहाँहरूले सुरु गरेर ती माग्यो भने उहाँहरूलाई दिनेवाला छैन, कसैले पनि दिँदैन।
ओहो,
एउटा दिनको लागि त विश्वास चाहियो, विश्वास गुमाइसकेका छन् उहाँहरूले भन्न चाहन्छु नि।
चाहियो। हजुर
हुन्छ, thank you.
ल, सम्पूर्ण दर्शकवृन्द, यति बेला ठ्याक्कै खाना खाँदै गरेको स्थानमा यति बेला हामी छौँ भनेदेखि श्रमदाताहरूले मासु भात मात्रै खानुहुन्छ भनेर कतिपय आलोचकहरूले चाहिँ भन्नुभएको हुन्छ होइन। मासु खाँदै हुनुहुन्छ, के खाँदै हुनुहुन्छ भनेर म देखाउँदैछु। यो मासु नै हो के? यो त फर्सी रहेछ नि त नि है।
सर यहाँ ल्याउनु न, म भन्छु।
ल ल डेभी सर, ल
हेर्दाखेरि सुँगुरको मासु जस्तो देखिन्छन्, तर वास्तविकमा यो मासु होइन। तर विरोधीहरूले चाहिँ के भन्छ भने यो फर्सीको जुन ठुल्ठुलो काटेको हुन्छ नि, त्यसले चाहिँ मासु भन्दै विरोध गर्दै बस्छ क्या साथीहरू।
मासु
त्यो रहेछ वास्तविकमा यो मासु होइन क्या।
हजुर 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 हजुर, त्यही त। श्रमदाताले काम गर्ने न्युमा चाहिँ मासु भात मात्रै खान्छन् श्रमदानमा भने चाहिँ त्यो चाहिँ खास उहाँहरूको त्यो भ्रम हो।
त्यो सबै भ्रम हो। त्यो कोठाभित्र जो त्यो विरोधीहरू हुन्छ नि, त्यो चाहिँ त्यहाँ श्रमदानमा जाउँ भन्दा पनि अप्ठ्यारो, नजाउँ भन्दा अप्ठ्यारो हुन्छ। भित्र कोठाभित्रबाट विरोध गर्नेहरू विरोधीहरूले चाहिँ गरेको। वास्तविकमा मासु हुँदैन, चिउरा छ, चाम्रे छ, मटर छ र फर्सीको सब्जी छ, मासु भन्दा
कहिलेकाहीँ दाताले मासु खानु है भनेर पनि दिनुहुन्छ होइन,
कहिले कहिले त त्यो अब दाताले दिउँ भनेर उसको आफ्नो खुसीको कुरा हो नि त।
खुसीको कुरा हो,
त्यो खुसीको कुरा त खानु पायो नि त। सुँगुर दिन्छ, कहिले राँगा दिन्छ, अनि दिन्छ नि त, दिएको कुरा त खानु पायो नि त।
पाइयो, दिन्छ दिन्छ, त्यो मनले दिएको कुरा होइन। फेरि उहाँले दिएको त्यो चिज चाहिँ खाइएन भने पनि फेरि चित्त दुखाउनुहुन्छ
अरे बाबा, उनीहरूले त खानु पाएन नि त, जाउँ भन्दा उनीहरू अब कहिले आएको छैन, त्यहाँ नगएपछि विरोध गर्दै बस्नु पऱ्यो क्या।
है।
उनीहरूले मासु खानु पाएन, त्यही कारण हामीले मासु खायो भन्छ, बस त्यति मात्रै हो।
ल सम्पूर्ण दर्शकवृन्द, तपाईँहरूले थाहा पाइसक्नु भएको छ आजको दिनमा चाहिँ श्रमदाताले मासु खाँदै हुनुहुन्छ अथवा के खाँदै हुनुहुन्छ होइन, त्यो तपाईँहरूलाई थोरै जानकारी गराउनको लागि यति बेला मैले भने चाहिँ यो भिडियो सामग्री बनाइरहेको छु। यति बेला बिहानैदेखि चाहिँ श्रममा जहाँ चाहिँ झार उखाल्ने, ढुङ्गा बोक्ने लगायतका कामहरूमा चाहिँ उहाँहरू चाहिँ खटिनु भएको थियो भने यति बेला भने चाहिँ उहाँहरू खाना खाने काम गरिरहनु भएको छ। फेरि बसाइ चाहिँ यस्तो भुइँ तानेर छ होइन त यो। ल सोफा छ, बाँसको सोफा छ, ल
होइन, पुरा सोफा छ सर, बाँसको सोफा छ है। फेरि विरोधीहरूले यो पनि फेरि सोफै सोफा भन्ला, विरोधीहरूको लागि सोफा नै हो, हाम्रो लागि चाहिँ बाँस हो।
सोफै सोफा भन्ला। हो ल हेर्नु साथीहरू, यति बेला बिचरा उहाँहरू श्रमदाताहरू यति दुःख गरेर चाहिँ नि खाना ठ्याक्कै यति बेला 1 बजे, ठ्याक्कै 1 बजेको छ, 1 बजेको खाना उहाँहरूले खाने काम गरिराख्नु भएको छ।
विशेष गरेर म चाहिँ खाना बाँड्दै गरेको त्यो स्थानतर्फ पनि जानेछु र त्यहाँको दृश्य पनि यति बेला तपाईँहरूलाई म देखाउनेछु भनेदेखि। ओहो ल हेर्नुहोस् त साथीहरू, यो खसीको मासु होइन रहेछ नि,
फर्सीको चाहिँ हो।
फर्सीको चाहिँ रहेछ होइन। ओहो ल आज धन्न कुरा बिग्रिएन रहेछ, नत्र भने चाहिँ आलोचकहरूलाई चाहिँ नि होइन मासु खाए के के भने विभिन्न भन्छन् नि त होइन। ल यति बेला तपाईँले यहाँ चाहिँ यो तरकारी देख्न सक्नुहुन्छ। यो चाहिँ तपाईँको यति बेला यो चना मटर लगायत चिज चाहिँ यति बेला यहाँ छ भनेदेखि यो लाइन हामी देख्न सक्छौँ। यति बेला उहाँहरू विभिन्न ठाउँबाट चाहिँ आज यो श्रम गर्नको लागि आउनुभएको छ भनेदेखि हेर्नुहोस् त, आमाहरू पनि आउनु भएको छ यहाँ। को वृद्ध, को चाहिँ नि बाला, को युवक छुट्टिँदैन साथीहरू। तपाईँहरूले यहाँ खाना कस्तो पाकिरहेको छ भन्ने कुरा देखाउन चाहन्छु म। ल हेर्नुहोस् त, ल यसरी चाहिँ नि चाम्रे पाकिरहेको छ साथीहरू। ल आहा कस्तो खाउँ खाउँ छ। ल हेर्नुहोस् है साथीहरू, ल श्रमदाताहरूलाई चाहिँ नि भोको पेटमा यही खानुहुन्छ है। ल यति बेला तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ, यसरी चाहिँ नि चाम्रे भक्का भक पकाइराख्नु भएको छ नि। यति बेला थाल धुने काम यहाँ भइरहेको छ यहाँ। ओहो धन्दै होइन के हो आज त दार्चुलाको भन्दा मिठो भयो क्या, अघि नै सक्नु भएछ त।
मिठो धेर पो खाइयो भाइ, मिठो पकाएको छ हाम्रो।
हो भोजन मिठो कि भोक मिठो भन्ने कुरा थियो होइन, आज चाहिँ यहाँ भोकै मिठो हो कि जस्तो लागेन त है। छैन, दार्चुला त च्याङ्रा हुन्थ्यो है,
त्योभन्दा मिठो भयो नि यहाँ हेर्नु
है त्योभन्दा मिठो छ। ल हो उस्तै हो। ल साथीहरू, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ श्रमदाताहरूको लाइन हामी देखिरहेको छ। खाना खानेको लाइन हो यो चाहिँ नि। यो कसको घर हो? यो चाहिँ घर कसको हो? उहाँको हो होइन? के हो अनि छुमन्तर भएछ त अनि।
ए बहिनीहरूले मलाई भगवान्ले चुराइदियो, बहिनीहरूले बनाउनु भएछ अनि जुरेछ भाइ।
ल सम्पूर्ण दर्शक पनि यति बेला समला दिदीको घरमा ठ्याक्क आइपुगेका छ। विशेष गरी यो चाहिँ चिल्लो डाँडामा छ है साथीहरू। समला दिदीले कहिले हो कहिले घर किनिसक्नु भएको छ। दार्चुलादेखि फर्केर आउँदाखेरि उहाँ चमत्कारै भइसकेको रहेछ होइन। कहिले लिनुभयो
सुम्निमा पानले चुराइदियो भाइ, सुम्निमा पानले चुराइदिएछ।
हो र? साउजी चाहिँ कहाँ हुनुहुन्छ?
यता हुन्छ किन्ने चाहिँ खास उहाँ हो।
ल ए हो यहाँ दाजु हेर्नुहोस् त। ल ल होइन घर
नि साहु त म र उहाँमा के अन्तर छ त होइन भाइ?
छैन छैन, तपाईँले एउटा
पत्रकार भाइहरू हजुर।
ठिकै छ।
उहाँ भाइ अब यो भाइ बहिनीको पनि यसो टिकटकमा हाल्नु भएको थियो। अब घर चाहिँ म चाहिँ पहिलेदेखि चिन्ने डाँडामा भए हुन्थ्यो, सुम्निमा पानमा पहिलेमा बन्ने ठाउँनिर चिन्ने हो भनेर सोचिरहेको थिएँ।
सिन्डो डाँडा
ठिक्क भाइहरूको उहाँले बनाउनु भएको रहेछ अनि फेस टु फेस भेट भयो।
हजुर
उहाँ घर भेट हुनु राम्रो, तामाङहरू भए पनि।
है
ए भाइहरूलाई पनि धन्यवाद दिन्छु। भाइको नाम चाहिँ दशरथ यता भाइ, उहाँ एकदम तामाङ भन्ने मिलनसार हुनुहुँदो रहेछ। उहाँ पनि एक वचने के अर्को कुरा नसुन्ने।
ए
ए फेरि मान्छे उचाल्ने पछार्ने धेरै आउँछ होइन है, तर ऊ अलिक अपक्ष हुँदो रहेछ म जस्तै। अनि
ल थप कुरा हामी गर्ने छौँ होइन। अहिले यति नै ल, यति नै ल। सम्पूर्ण दर्शक पनि एकदमै खुसीको खबर छ। समला दिदी जसले चाहिँ यति बेला साँच्चै सुन्दर घर चाहिँ किन्नु भएको रहेछ। हेर्नुहोस् है, यो अत्यन्तै सुन्दर घर समला दिदीले किन्नु भएको रहेछ। भर्खरै मात्र थाहा पाउँदैछु। सम्पूर्ण आम दर्शकलाई पनि यो जानकारी गराउन चाहन्छु है त। ल यति बेला पथरीबाट पनि आउनुभएको छ महान श्रमदाताहरूलाई यति बेला देख्दैछु। यहाँ हाङमा बेगा हुनुहुन्छ उहाँ, दार्चुलामा अथक कठोर श्रम गरेर आउनुहुने है। हाङमा कडा छिन् उहाँले, खालि चाहिँ त्यहाँ बेल्चा र हम्मर मात्रै चलाएको मैले देखेको थिएँ साथीहरू है। खानाको लाइनमा हो। ल भोकले यहाँ हाम्रो सबै हाम्रो चाहिँ नि पथरीबाट चाहिँ नि आउनुभएको छ। उहाँहरूप्रति एकदमै हार्दिक हार्दिक सलाम गर्न चाहन्छु। ओहो उहाँ पनि लाई पनि हामी यहाँ देख्न पाइयो है साथीहरू। ल ल है ल ल ल ल जय माटो।
धेरै धन्यवाद दार्चुला पुगेर।
ल यति बेला खानाको लाइनमा चाहिँ नि हामी छौँ भनेदेखि ल यसरी चाहिँ नि खाना दिने काम यति बेला तपाईँहरूले गर्न सक्नुहुनेछ, तपाईँहरूले देख्न सक्नुहुनेछ। यो विशेष गरेर खानाको भिडियो चाहिँ मैले किन बनाएको छु भने चाहिँ जहिल्यै मासु भात होइन खुवाउनु खान्छन् श्रमदाताले भनेर भन्दै गर्दाखेरि मैले यो भिडियो सामग्री चाहिँ बनाएको, यो अन्यथा चाहिँ नसम्झिनु होला भन्न पनि चाहन्छु म है। श्रमदाताले कति दुःख गर्नुहुन्छ होइन, र विशेष गरेर चाहिँ नि के के खानुहुन्छ भन्ने कुरा चाहिँ यति बेला म तपाईँहरूलाई जानकारी यो हिसाबले गराइरहेको छु साथीहरू। यति बेला म यो किचनबाट निस्किँदैछु साथीहरू। ल खानाको लाइन हो यो चाहिँ, खाना यसरी खानाको लागि चाहिँ ओहो ल है ल, यो
अब यो पेट पूजाको लागि हजुर।
पेट पूजाको लागि हो, पेट पूजाको लागि लाइन बसिराख्नु भएको छ।
हजुर, यसो लाइनमा हामी अब अहिले भर्खर अब यताको पूजा गरेर पेट पऱ्यो, भोक लाग्छ।
ल खानु खानै पर्यो,
ल सर, थुप्रो पुग्न पुग्न लाग्यो।
पुग्न पुग्न लाग्नुभयो अब चाहिँ धैर्यताका बाँध अब चाहिँ होइन छिट्टै नै पुरा हुँदैछ है त, पुग्न लाग्यो। ल खानाको लागि चाहिँ यति बेला उहाँहरू यसरी लाइन बसिराख्नु भएको छ। गाह्रो भइराखेको छैन नि दाजु?
केही गाह्रो भएको छैन, अब पुग्न लाग्यो, खाँदा पो गाह्रो हुन्छ कि जस्तो छ।
अब पुग्नै लाग्नुभयो अब है, हुँदैन। ल यति बेला महान श्रमदाताहरूलाई हामी खानाको लाइनमा यति बेला बसिराख्नु भएको हामी देख्दैछौँ, लाइनमा बसिराख्नु भएको छ भनेदेखि यहाँ ओहो होइन
यो हामी श्रम गर्न हिँडेको जन्ती
खाना खाना किचनमा पुग्ने लाइन होला यो होइन त, पेटको लागि हो।
होइन, श्रम गर्न होइन, श्रम गर्न पेटको लागि, पेटको त गर्नु पर्ने नि श्रमदान गरेर।
ल ल है साथीहरू, यसरी चाहिँ नि उहाँहरू चाहिँ नि लाइनमा बसिराख्नु भएको छ। बिहानैदेखि चाहिँ उहाँहरू चाहिँ नि काम गर्नुभएको थियो र यति बेला भने चाहिँ खाना खाने समयमा हुनुहुन्छ उहाँहरू। यति लामो लाइन अझै पनि पछाडिबाट लाइनमा बसिराख्नु भएको छ, लाइनमा लागिराख्नु भएको छ होइन। निकै नै लामो लाइन छ, तर अब धेरै जस्तो श्रमदाताहरूले खाइ पनि सक्नु भएको छ। हामी ठ्याक्कै यो चाहिँ नि यति बेला यो सुम्निमा पारुहाङको प्रतिमा बन्ने ठिक माथिल्लोपट्टिको भागमा यति बेला श्रमदाताहरूको लागि खाना खुवाउने काम चाहिँ यति बेला आयोजकले गरिराख्नु भएको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। खानातिर यति बेला उहाँहरू प्रस्थान हुँदै हुनुहुन्छ। दर्शकवृन्द, यति बेला भोकाएका श्रमदाताहरू लगभग लगभग आज अत्यन्तै ठुलो श्रमदाताको सहभागिता भएको कारणले गर्दाखेरि आज यहाँ लाइनमा निकै लामो समयदेखि यति बेला उहाँहरू बसिराख्नु भएको छ। भोकले चाहिँ उहाँहरू चाहिँ यति बेला निकै नै गाह्रो भइरहेको छ भनेदेखि धेरै श्रमदाता हुँदाखेरि चाहिँ लाइनमा धेरै बस्नुपर्ने अवस्था हुन्छ साथीहरू। र यति बेला हामी यो जुन चाहिँ अग्लो छाना तपाईँहरूले देखिरहनु भएको छ, यो चाहिँ विशेष गरी चाहिँ शमला राई जो चाहिँ सामाजिक काम यो अभियानको चाहिँ निकै नै काम गरिराख्नु भएको व्यक्तित्व पनि हुनुहुन्छ, उहाँले चाहिँ यो घर लिनुभएको रहेछ। यो घर तपाईँले अगाडि देख्न सक्नुहुनेछ भनेदेखि यति बेला खाना खानेको लाइन यति धेरै यति धेरै हेर्नुहोस् है साथीहरू छ होइन। खाना खानेको लाइन उत्तिकै छ भने तल उत्तिकै धेरै काम गरिराख्नु भएको छ। अब भने चाहिँ धरानमा हल्का खुलेको छ, यहाँबाट धरानको भ्यू पनि यति बेला यहाँ देखिन थालेको छ। ल सम्पूर्ण दर्शक पनि यहाँबाट ओहो गजबले धरानलाई चाहिँ यहाँबाट गजबले चाहिँ नि यति बेला दृश्य देखिन थालेको रहेछ साथीहरू। आहा ल यो माथि 0 पोइन्ट फुस्रे, तल चाहिँ नि भानुचोक, ठ्याक्क तल हामी देख्न सक्छौँ सुम्निमा पारुहाङको प्रतिमा बस्ने ठाउँ यही नै हो। यति बेला त्यहाँदेखि निकै नै माथि छौँ। यो माथि आएर चाहिँ यति बेला यहाँ चाहिँ खाना खाने काम चाहिँ यति बेला श्रमदाताज्यूहरूले गरिराख्नु भएको छ, महान श्रमदाताले गरिराख्नु भएको छ खाना खाने काम। ल यस्तो छ दर्शकबिन, कहाँबाट हेर्दै हुनुहुन्छ सक्दो सेयर गरिदिनु होला भन्न चाहन्छु है त। दुईवटा डोजर यति बेला चलि नै रहेको छ पर।